राखेर हो। तल पनि यहीँ लिएर छोडिराखेको भए त हुन्थ्यो है। कता यता कराउँदैछ कि यता?
कहाँ डुबेको?
अब
ठेल न सर।
खेल्नु पर्दैन।
एकचोटि मिला सर, हेर्नु न, यो यस्तो टारमा सारेको मासतिर हुँदै हो। अस्ति मकै दोहोर्दाखेरि ठिक्कै यता हामीले गोरेको कि अब त सबैले कहाँ कहाँबाट रोपिदिएछ।
नमस्ते लु, आइपुगे है। आउन घल घल घल।
ए बाक्लो भएछ नि साह्रो साँच्चै यो त।
म हिलको।
ए कहाँ अहिले बेला हुन्छ त्यसो नि।
हाम्रो त्यस्तो ग्रिन कलर।
खाऊ न बुढी पक पक ल्याएर।
ए पकाएर दिनु।
बुनेलाई।
यहाँ दिएको त ल खाँदा पनि। त्यो पानी।
अलि पठाउँदैछ कि पट्टि किनिदिने अरे नि त बोजूले, त्यही भएर नि। ल जाउँ जाउँ जाउँ, अगाडि अगाडि।
आज कति सबै हाम्रो डोको जति रित्तै।
हेलो हाई नमस्ते, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथमा आइसकेको छु म चाहिँ होइन। म र सकिला आज चाहिँ हामी दुईजना खेताला जाँदैछौँ। निकै टाइम पछाडि म चाहिँ खेताला जाँदैछु दर्शकबिनहरू। अनि हाम्रो साहेबुङ चाहिँ यहाँ घरमै बस्ने, घरमै कुखुरा सुँगुरहरू यसो हेरविचार गर्ने होइन, घर पर्खिने। र हाम्रो अब नुलाम्बुङ, हाम्रो नुलाम्बुङ आजको क्यामेराम्यान ऊ पर बस्दैछ होइन। सो अनि आजको भिडियो के हो भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ है। अनि यो चिराइतो एकदमै हाम्रो गाउँमा अहिले खुबै खेतीपातीको रूपमा यो डेभलप भएको छ होइन। त्यसको त्यो गोडमेल गर्नुपर्छ, गोडमेलको लागि म हामीलाई पनि खेताला भन्नुभएको थियो। सो त्यही भएकोले हामी दुईजना जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला है, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु पनि अनुरोध छ। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला है दर्शकबिनहरू। अनि नजिकको बेल आइकनमा ट्रिङ अल नोटिफिकेसन पनि अन गरिदिनु अनुरोध छ भन्दै किप वाचिङ।
ल यहाँ चाहिँ बाबा छोरी रेडी हिँड्नलाई।
हेलो हेलो हाई
हाई नमस्ते।
नुलु पनि जाने।
नमस्ते, हामी चाहिँ खेताला जाँदैछौँ।
आज हामी चिराइतो गर्नु जाँदैछौँ।
नानीले पनि गोड्ने हो,
चिराइतो कसरी गर्छ?
झार उखालिदिने हो नि त।
झार उखाल्ने। ल हिँड्नु नि हिँड्नु, जाउँ ढिलो भयो।
अनि मकैहरू पुरेर चाहिँ पुर्छ नि, पुर्छ नि।
होइन त्यस्तो पर्छ होइन,
अनि बोजूको होटल पुर्नु
त्यो खनेर रोपेको पो त, त्यो त कोदो जस्तो रोप्नु चाहिँ पर्छ कि।
बिस्तारै
हो त्यत्तिकै हो, त्यत्तिकै हो, त्यत्तिकै।
राम त्यत्रो माथि।
अरे
हाई, म त उठ्दो पो भन्दैछ त।
लु होइन, माथि तार निस्केर जानुपर्छ। यो ढुङ्गा ह्यामरले हानेर खानु पर्ने। यहाँ चाहिँ बल्ल बल्ल बनाएर अलिअलि खर्च गरेर बाइक निकालेको बल्ल बल्ल। बल्ले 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 बल्ले।
ल साथीहरू हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। अब चाहिँ आइपुग्नु पुग्न लाग्यो चिराइतो बार। यतैभरि पुरै हिलो छिटेर हो घाँस काट्दाखेरि है, देखिँदैछ पनि हिलो। बाबा छोरी यतै अझ आइपुग्न पुग्न लागेको हामी।
बाबा छोरी यतै।
ए कति दिनमा आज मैले केस कोरेँ हौ, हेर न मेरो पिरा ब्याङ्ग फ्याँकिदिएर हो। मैले चाहिँ पिरा लागेको कि साथीहरू, यो पिरा खुट्टा दुखिजान्छ, एकछिनमा गरिजान्छ अन्त।
होला यो प्लास्टिकै भारी भयो त मलाई त।
अँ त्यत्रो वेट चाहिँ किन बोक्नु परेको त नि। ए हेर्नु नि साथीहरू, डोजरलाई पुरा पाल ओढाइराखेर हो। तल पनि यहीँ लिएर छोडिराखेको भए त हुन्थ्यो है।
कसैले बोकेछ है त्यो बकेटले नै हो पनि,
केले होला होला होला।
ब्रेकर पनि। ब्रेकर ब्रेकर ब्रेकर।
कता कता यता कराउँदैछ कि यता यता?
उँभो उँभो
अघि नै परदेखि निस्किनु पर्ने थिएछ नि त, म त यता होला भन्दै थिएँ त।
पल्लोबाट बाटो होला ऊ पल्लोमा छ।
होइन यसै होला बाटो छ। ए झ्याम्पुतालीहरूले त गरिहाल्यौ नि त, घुम्यौँ नि यत्रो हामी त।
हट दर्शकबिनहरू गाह्रो छ हौ हामीलाई चाहिँ ढोका बोकाएर हेरौँ न यहीँ हालत।
म सक्दैछिनँ नि त मिलन सर, हिजो आज निकै मेरो स्वास्थ्य कमजोर भएको छ कि
कहाँबाट हौ निस्किने ठाउँ चाहिँ?
खै त निस्किने ठाउँ त छैन है मिलन सर।
पल्लोमा छ हौ त्यहाँनिर, पल्लोमा छ।
हो र परदेखि आउनु पर्ने थिएछ, हामी त पल्लोपट्टि होला भन्दै थिएँ म त।
त पनि
होला भनेर हामी चाहिँ पर मैले बोकेकोमा
कहाँ डुबेको,
कता हौ?
अब यसो यसो
कहाँ डुबेको खै।
ए तेरिका हो, यता हो, यता यता रहेछ हौ। आम्मामा, यो झाडी त के हो यस्तो, यो
होइन क्या अब त यता हुँदै पनि उखालिहाल्नुपर्छ होला थोक।
के गरेको गरेको यो? बाटो फाँडो नि हो इन्दिरे, हेत्तेरिको
हराइ गयो है ल मेरो थन्का कसम यहाँ त जुगाले मारेको खेल्नु पर्दैन।
हेत्तेरिको लु ठेल न सर।
उही कम्ती राम्रो छैन त बिरुवा त नि,
यो त बाक्लो हो, यो सार्नुपर्छ सबै
कस्तो राम्रो पलाएको छ यो। होइन पलाएको कि रोपेको?
पलाएको नि।
के मजाले पलाएको त हो, रमित लाग्दो पो रहेछ त चिराइतो त।
कान्छ यो त सारिएन हो नि त,
मेहनत गरौँ गरौँ यति साह्रो रहेछ नि।
छैन त मिला सर,
यो त अब पछि बाक्लो हुन्छ।
सार्ने ठाउँ छैन।
ए ठाउँ चाहिँ पल्लो बारी अनि
पल्लो बारी छ नि त, पोहोरको छ नि।
हँ ए
त्यो कति त नचाहिने रहेछ हौ।
यो त कतिचोटि मिला सर, हेर्नु न, यो यस्तो टारमा सारेको मासतिर हुँदै हो, उता सारेको सबै यो आधी मासतिर हुँदै छाँट्छ यति साह्रो उम्रेको।
यो त बिचमा चारचोटि हुन्छ भने
यसले पछि
कस्तो
चिराइ त
निकाली पठाउनु भन्छ हौ।
हल्लाग्दो उम्रेछ हौ साँच्चै चिराइतो त नि।
निकाल्नु भन्दा नि बेच्नुपर्छ नि कान्छ, कहाँ पैसा।
सिजन गयो नि यो त मिला सर।
यो साल होइन अर्को साल
ए अर्को साल त वस्तु हाल्नुपर्ने
मकै गोरेर कति होइन
होइन नि, सबै पलाउँदैन कान्छ।
न, भएको भएको हो, उखाल्ने त्यहाँदेखि वस्तु हाल्ने।
पुऱ्यो हेर त नि
एट दुःख भइहाल्छ नि त्यस्तो पार्दा नि।
यो
पुरेको मकै पुरेर हानेको।
मकै नपुरेको गोरेको कि अनि पछि पुर्ने बेला चाहिँ झार काट्यौँ भने हानिदिएको के।
ए न उ गरेको नपुरेको मकै चाहिँ
ए त्यहाँ ले
खै ल ऊ पनि खेताला भनेको होइन मनिकाले पनि।
खै ऊ कतिखेर आउँछ बिस्तारै आउँछ।
ए
अस्ति मकै दोहोर्दाखेरि ठिक्कै यता हामीले गोरेको कि ठिक्क थियो क्या झार, अहिले धेरै भयो क्या, यता थियो क्या,
अनि नुलामुङ पनि अब गोड्ने
नानी तिमी चिराउटो उखाल्छौ जान्दैन?
चिराइ त चिन्दैन होला।
यो ऊ भइहाल्यो नि अब छिपिको के छिपिको होइन,
ठिकै छ त यतिको।
ढिलो भयो क्या यो गोर्नु।
ढिलो भयो। को आइसकेको छ अनि
ल है दर्शकबिनहरू हेर्नु त है,
रमितै लाग्छ।
यसो हेर्नु भने मात्रै राखिदिनु है बुहारी,
चिराइ त हेर्नुहोस् है दर्शकबिनहरू, यो चिराइ त बारी
किन काका?
सब फ्याँकिदिनु उखालेर।
यो उ नभएकोतिर सारिदिनु होला हौ चिराउटो के।
के ए दुःखको मुराली
पैसा है साथीहरू, पैसा पैसा है।
पैसा।
तपाईँहरू चाहिँ कहाँ फलाउनुहुन्छ?
खतरा हाँसिदियो नि त बुने
टारमा त पैसा त हो आमामा।
है बुने।
अस्ति यतिको बिरुवा पनि थिएन, ठुल्ठुलो बढेछ हौ यति दिनमै।
यति दिन होइन कति दिन भइसक्यो।
अनि म छिन हुने भए त नि
मकै पुर्नु थालेपछि हेर्न आएको छैन।
है बुने।
लु रमितै लाग्यो म त होइन छैन होला, अलिअलि पो होला हौ भन्दैछु नि। बेसरी रहेछ लु।
अलिअलि। अनि अस्तिदेखि त्यत्रो। तर हाम्रो त कतिचोटि
यो त कमल छ है,
ए त पैसा नाश भएछ नि कान्छ, अस्ति बेच्नु पर्थ्यो।
त्यहाँ थिएन नि त अस्ति।
अस्ति थिएन, शिवरामले कति मागेको नि, शिवरामले
ओ अलिकति मान्छे
दिइपठाउनु नि अहिले भने त अनि।
अहिले त अनि लाँदैन, बेला गइगयो।
मसिनो थियो कि बेलाको अब त लाँदैन नि,
बेला त गएको छैन, असार नै छ त।
साँच्चै कुहिँदैछ रहेछ हौ चिराइतो त नि।
सब
साँच्चै लान्छ भने सोधेर नभए दिइपठाउनुहोस्
यो ठुलो ठुलै बरु दिइ पठाउने के, सानी सानी नै, सानो पछि राख्नु आफूले। यो वर्ष सबै निस्किँदैन त यो।
निस्किँदैन नि, सबै निस्किन त यता कति छ जाने।
आहुँ पो त यो त, आहुँ पो निस्किने।
नि त। त्यतातिर यता थिएन नि त चिरौटो।
म भरै सार्छु बिचतिर, उता गोरी काटी लगेपछि गोरेछ।
तर यो अझै पनि बिरुवा माग्ने मान्छे भयो भने त दिँदा पनि हुन्छ है।
अब त सबैले कहाँ कहाँबाट रोपी चाहिँ सक्यो, अब त वास्ता पनि गर्दैन क्या। अब त यसको रोप्ने भनेको जेठमा रहेछ क्या।
हाम्रो मन्दाजुले माथि
एकछिन भन्नु हुँदैन अरूले, एकछिन भन्नु हुँदैन।
यो चाहिँ खनेर सारेको कि के हो
अँ
कुन के को
यो?
अस्ति सारेको
भन साह्रै त मासतिर नै उता उता पल्लो छेउमा
गयल भयो टोङमा गयल,
त्यो गयल बाँचेदेखि आउनुपर्छ हेक्कुले।
टोङमा गयल। खालि यो डोकाले छोडेन नि टोङमा, के गर्नु र?
म झार छ भनेको त यस्तो पो रहेछ त, झार लानु पऱ्यो भनेको त।
खालि डोकाले छोडेन कहिले यो डोकाले।
नमस्ते लु, आइपुगेँ है। त्यो पनि गयल भयो भन्दैछ तेरो मम्मी। बाइक आउने हुँदैन, पुलिस आएछ पुलिस।
यिनीहरू त रमित हेर्दा त्यो दिन त दिनभरि मान्छे हेर्दै दिन गयो है रोडमा।
दिनभरि कुरी तपाईँले खाजा पकाउनु नगएको
कोहरू आउँथ्यो र
होइन को मान्छेहरू के बाइकमा हिँड्दै थियो,
भए सक्ने थिएछु नि ठिक्क।
ओ हेर त को हो नि भन्छ, फेरि एउटा भेटेटै गर्छ, ओ हेर त को हो नि भन्छ।
ओ हेर न को हो भन्छ,
रमित मात्रै हेर्दा ठिक्क भएन त त्यो दिन त।
गोरी
पुलिस रहेछ कोही भनिदिएको नि मैले।
मेरो बिउनै सकेन नि।
भोलि गर्नुभयो बिहान कि दिउँसो गर्नुभयो?
भोलिपल्ट गएर सकेर आएर सुर्को बिहानै राति गएँ नि, 2 घन्टामा सकेर गएर म फेरि त्यो युमझुके सबै निकाल्छु नि त।
सक्नुभयो बिहानै? होइन त्यो दिन पनि काकाले पनि गोरेको भए।
तर्सिने हुन्छ अरे, पहिला हल्ला गरेको थियो।
काकाले दिनु भएको हो 50,000 हाम्रोलाई भन्दैछ। दिएको छुइनँ मैले बुहारीलाई, आठआनासम्म दिएको छैन, दिइनँ भन्दैछ। के बुहारी काका मिलेर दिनुभएको हो त कि खाइहालेको त हाम्रोले भन्दैछ।
अनि अधिराज्यको त 40,000 खाएको अरे त मैले फेरि देखेको।
राख्नु नि, कलिलो गुलियो छ।
झन् किल्चे पानी हुन्छ तिनीहरू चाहिँ मर्नु कि के हो मर्छु।
खाऊ नै बुढी, आ मऱ्यो भने यहीँ गाडी राख्छौँ भरे।
खुट्टाबाट एकजनाले तन्काएर एकजनाले टाउकोबाट तन्काएर।
बिचरा सासूलाई, छोरी सासूलाई,
मेरो भाती पकाइ माग्नु पर्ने फेरि कान्छीले।
कान्छीलाई, कान्छी अब जान्छ माइती।
लु हिँड्नु नि एकछिन त उभिएर खानु, म त खुट्टा दुख्यो।
जाँदैछस् माइती।
अब हेर न भाइ, म जान्छु छ देखेपछि
यो बुहारीलाई फ्याँकिदिनु होइन। यो उ के यो मसिनहरू यसको कामै छैन यो।
म त त्यो
माया नगर्नु।
कता फ्याँकिदिनु यो।
उखाल्ने जिन्दगी हो नि त
होस् न वर्षपछि बेच।
कहाँ
हुँदैन, कुहिजान्छ पो त त्यस्तो त।
बिचराहरूको नि त।
यो त कामै अर्को हाल्छ हुन्छ क्या।
के पोस हौ, म त पानी खान्छु हौ, खान्न हौ दही पनि।
आउन घल घल घल।
ए बाक्लो भएछ नि साह्रो साँच्चै यो त।
अँ म लगाऊ।
यस्तो मिलन सर चाहिँ हो, यस्तो खानु पाइन्छ र खेताला हिँड भनेको मान्दैन के मेरो कुरा।
त्यस्तो त भरे भुँडी ढाडिन्छ, भुँडी दुख्छ।
खेताला हिँड्नु दहीमै यस्तो पाइन्छ। हेर न टक फेरि
कस्तो नि मेलै नजाने यो त।
पानी खाने के के खाने नै बुनु?
मैले पानी खान्छु।
ढोर त म त उखाली पकाउँदैछु के गर्दैछु।
ठुक्ठुलो बनाएछ होला।
हेलो
त्यो बिचराहरू
हिजोको दुध अन्त अलिकति दही निकालेर घोलेको नि त।
ए ढाडुवाले गइन्छ होला है भरे गोलखाँडी फेरि।
अँ ढाडुवाले त ऊ हुन्छ, बेसी भुँडी ढाडिन्छ।
त्यही त मिलाछ अलिकति खाने अनि एक वर्षसम्म नामै नलिने के।
यो त अहिले उखाल्नु भने कि के हो?
मिठो छ नि होला म।
यो त साउदेखि लिएर रोपेकै पछुवा भएर हुँदैन रहेछ, आधी छोरो भुइँमै छ नहानेको।
घाँस काटिदेऊ न जोगाउँदै।
अस्ति अस्ति गोरेको यो
ल दर्शक बिन्दु यहाँ हेरौँ त है, यसले आज बिगार्छ होला।
बिगार्दैन।
गोरेको यति छ झारैहाल्छ।
नानी यो दही खान आइज।
कान्छा खाइदिउँ न मै अलिकति।
म त्यस्तो मै के खान मिलाछ
घरमा हुने त वास्तै हुँदैन।
किनिल्याउँछु।
अनि बाउको ज्याकेट छोराले ल्याउनु के
त्यही त
कविताको आउने कि कसले पठाइदिएको थियो? तातो
यो ज्याकेट त बाउले धेर पनि लाएन।
र त तातो थियो लाउनु भनेको यो बाटोमा रहेछ।
म त
उमा छ जित्ता भएको त तल्लोमा
अँ त्यो भदौमा टिप्नुपर्छ,
अलि बेला भएको छैन होला हौ कान्छा।
अलिकति लगेर खानुपर्छ कि अहिले अचार।
हरेर कहिले पो हुन्छ?
भदौमा
ए कहाँ अहिले बेला हुन्छ त्यसो नि अन्तिमतिर मात्रै।
कलिलै छ क्या अहिले त।
अगुवा र पछुवा हुन्छ नि त।
अँ त्यस्तो हुन्छ त नि।
यो तल्लो चाहिँ अगुवा जस्तो छ हेर्दाखेरि।
तल प्रकाश दाजुको घरसम्म पो
यस्तो दामी चिराइ त हेर्नु त दर्शकबिन्दु है।
भिडियो गर्दा के काम गर्छ नकचरा
गर्छन् नि, त्यसो नभन न बुढी।
5 मिनट पनि होइन टोङमा।
घाटा मात्रै लाउँछ।
हल्ला नगर न धेर तिमी बहिनी, धेर हल्ला नगर न, एक मुठी नाथे
एक मुठी
बोल न के
तल बोनी गर्ने घाटा पर्छ।
भरै बरु 10 मिनट भरै बरु बढी गरिदिन्छु।
गर्नुपर्छ नि 10 मिनट बढी।
खाने अझै पनि
खाने
अस्ति बुढीकोमा 20 मिनट बढी गऱ्यौँ नि त है हिँड्ने।
मिठो भएन।
सबै 1 बजी 2 बजीदेखि गोड्दै अब त कतै उठेर हिँड्नु त अनि।
अँ मान्छे आफ्नो काम छ, त्यो मान्छे पछि बस्नु।
अनि बिचरा त्यो कोसी लिएर आएको छ, अनि जारहरू छानिदिनु परेन त।
को चाहिँ कसरी ल्याउने?
अब किन
पुष्पाको आमा पो मान्छे
गम्बुट लगाउन नि, गम्बुट खसुले खान्छ।
गोर्दै आएर ऊ ल्याइदिएछ कि त्यो तितेहरू, त्यो तिते पनि कुहेर गयो। काँक्रा चाहिँ हामीले चाहिँ खायो होला। दिउँ अनि जाउँ भनेर नि एकछिन।
बिस्तारै उखाल्नु न, सबै उखालिजान्छ यसको उसँगै।
यहाँ कहाँ छ त अनि चिराइतो खोइ
खोइ झाँकी दिदीको चाहिँ यहाँ पनि झाँकी त बजाउन त्यसमा छ हौ।
त्यहाँ थियो। अनि नानीले कहाँ लाँदैछ अहिले फेरि म चुर्सीलाई।
हेपेर नि छोरी बोजूले नि
अहिले बाङबुङ बनाइदिनुपर्छ।
बाङबुङ बजाइदिनुपर्छ,
ए बाङबुङ नगर्ने नानी, झोक खानु है, झोक खानु। बाङबुङ भन्दैछ।
बाङबुङ बजाइदिनुपर्छ अरे। त्यसो होइन, त्यसो भन्नुहुन्न।
खतरा थियो त बुनेले त बुने
झोकी त झोकी पो छ त है मेरो छोरी पो त है।
निना मुङ्गेले त परमाइले कि झिन्झ जस्तो कोठा दिएर
जाना
कोठार दिएछ अनि बनमारा मारेर लगाइदिएको अरे अनुहारमा। बिचरा कति चरायो होला। सोझो छ र त्यो काकाहरूलाई त्यसो नगर, बजायो भने त तिनीहरूले फेरि तिमीहरूलाई मुङ्ग्रो पो दिन्छ है, मुङ्ग्रो।
कहाँ तिमीले चलाउँदै थियो?
यहाँ डङ डङ गोल खेल्दै आएको न।
दिनु सक्ने भए पो त।
मेरो मक्की छोरा है भनेको।
उता लगेर जा भनेको खालि त्यहीँ खालि गोल खेल्छ त्यहीँ।
रोटाइ रोट यता ल्याउनु नि बरु, यहाँ
कहाँ दोजाले आउँछ त अनि
जोटर कहाँ छ र?
ऊ बुहारीको घरको माथिल्लो कसलाई मान्दैन अनि जानै मान्दैन उसको छेउमा।
अनि यहाँ छेक्नु ल्यायो भने यता बेसरी घाँस छ रोटाइ रोट।
ढुङ्गामा फेरि खन्द्रमा हिँड्नु पनि
अँ नि बिचराहरू मान्छे कपाल कोरेन भने आमामा लट्ट परेर थोरै झर्दैन, दुखेर भरे कोर्नु ज्वरो सरो केही हुँदैन।
अनि एक दुई दिनदेखि त
नक्कल गर्ने भए म यहाँ बसेँ 2 इन्चको कटु लाएर साला बजारमा कपाल
ठिनिक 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 ठिनिक
कपाल 1 इन्चको काफी 2 इन्चको कटु लाएर हिँड्थेँ।
हाम्रो चाहिँ खाना खाने बेला भयो, यस्तो टोका मराउनु हुँदैछ बोजूले।
बुसबुसै झारले खाइहालेको नि यो कुरो त।
अलिकति ढिलो भएछ गोड्नु
मनै बिक्री भयो मेरो त।
मकैले गर्दा।
अस्ति त कम
अब खेती मकै नगर्नु पनि नहुने।
थिएन त यस्तो रहर लाग्दो।
के खिच्या के खिच्या?
जान्छु निस्क्यो भने ठिकै हुन्छ। कामै गर्दैन, भित्ता भित्ता हेर्न हो, कम्मरमा हात लाउँछ, ग्याप र भुँडी पल्टाउँछ।
हो यसो भन्छ भने त नखाऊ भनेको सुने नि बुढा।
ल न खाजा खानु।
भुँडी पनि सानो छैन, बिहाउने आयो भन्नु सानो।
गर्दै गर्छ नि, चुपचापै सुन्नुपर्छ के नानी।
के त्यो भुँडी
ओइ खाजा खानु, खाजा खान, ओइ खाजा खान। मुने यस्तो छ है खाजा होइन मुनु? मुनु।
हिँडौँ भनेको।
मामा, हाम्रो त्यस्तो ग्रिन कलर। हाम्रो त्यस्तो सेम टु सेम नि मामु।
हजुर छोरी, हजुर।
तर हाम्रो एउटा छ, एउटा ब्लू अनि एउटा यस्तो।
हाम्रो पनि अन्सरलाई त थोरै मात्रै हो, यही धेर खानुहुन्न।
मैले त भात पो ल्याइदिएको छु।
मकै पो ल्याउँछु भन्दै थियो, बिर्सेछ कि के हो।
भात ल्याइदिएको छु त।
हो मिलन सर खाना ल्याइदिएको छ अरे हो। अलिकति दिनु नि।
मासु भात ल्याइदिनु भएको छ।
ल्याइदिन्छु, ल्याइदिएको भात। फेरि त्यो हुन्छ ल्याइन तै दहीसँग खान्छ होला भनेर।
भइगयो त, दही पाउँदा के खानु।
के चाउमिन चाहिँ खाँदैनौ को?
त्यति नै पचिँदैन के?
धेरै खाइयो भने त गइहालिन्छ नि फेरि।
के हुँदैन त।
कान्छालाई दिउँ न दही। म अलिकति त चाउमिनै खान्छु।
त्यो बुने पानी।
म त खान्न।
त्यो राख न भरे कसले खान्छ खान्छ।
अँ भरे घर जाँदासम्ममा त
छोपिदियो देऊ न।
छोप्नु छोप्नु।
पानी कहाँ राख्यो हौ?
गिलास।
पानी।
पानी।
तल गएर ल्याउनु ल। त्यत्रो त होइन, म त आधी मात्रै। म के खान्छु त्यत्रो?
घर गएर।
हो त, अलिकति दिनु नि।
बाबा।
हजुर।
ऊ त्यो बोटको ल्याउन पानी दिन्छु म। ऊ त्यो सेतो खाली बोटको।
कुन चाहिँ नि मेरो?
उयो यो बुने यो बुने यो ऊ त्यो के?
मेरो यो हो।
ए हो यहाँ हो।
आइज त चाहिँ भिडियो नगर।
नानी त उठाउ त ल्याउ त मेरो यो हो कि पखालेको थिएँ।
मेरो न कराउँछको प्राक।
के गर्दैछौ?
खाऊ न बुढी पक पक ल्याएर।
खुवाउन यहीँ।
ऊ त
ले बुनुलाई।
ए भयो भयो।
पानी हालेर पलेर बनाएर।
Thank you.
अहिले एकछिन भयो।
आलुहरू लाउनुपर्छ कि चाउमिनमा?
पखालिँदैन त, सुकिआएको त हातले धुनुपर्छ, जाँदैन नि।
धेरै हुन्छ।
बुने खाउ न, खै खोइ बुनेलाई देऊ न, बुनेलाई।
यहाँ दिएको त ल।
खोइ बुनेको।
धन्यवाद। मगहरू धोएको है, मेरो तलै थियो त जुठो।
तेरै हो त।
हो अनि यस्तो सफा थियो र मेरो।
दही खाएकै हो कि?
त्यही त।
अब चाहिँ पानी।
दही नखाने?
कुन पा चाउमिन दही चाहिँ खाने हौ?
भिडियोमा चाहिँ नखिच है।
भात हाल न।
भातमा।
सबैले देख्छ यहाँ ढालेर आज के भयो भयो।
यसो झार्न, यसो कोटाएर कसो पितको भात दिएको हौ?
दहीसँग।
कस्तो के
भोक लागेको छैन साँच्चै।
कस्तो कान्छा चाहिँ किन उभिएको खाँदा पनि?
बम खाऊ।
मान्छे देख्छ क्या, भुइँ देख्छ।
हजुर चाउमिन, थुक्पा चाउमिन। ओइ हात यस्तो छ।
अलिक गुलियो छ कि अमिलो छ हौ? अमिलो छ त हौ।
मै ए दही चाउमिन।
ततेछ पानीले ए घामले अहिले त।
के गोटाको?
म त कमिलै छ, फुकाएर हेर न।
अघि चिलेको हो।
होइन, अघि त्यस्तो चाक मान्छेले कस्तोमा।
त्यो कमिला छ होला।
धेरै चिल्दियो।
अहिले त कान्छी टकटक।
छोप्न दिएर चाउमिन ढुलो पस्छ।
यसो यसो टकटक न।
पखाल्दैन।
म उभिएर खान्छु।
मिलन सर खाजा।
अँ म त भयो।
घाँस लाउने काट्न कान्छ घाममा अनि एक दुक्का।
अहिले फर्किँदा खानुपर्छ कि खाजा भनेको त अहिले खाने होइन नि त।
भरे पठाएन के काट्नु, भरे काट्नु खान्छ।
काट्छु म चाहिँ।
जेटमा काट्यो न।
अनि डोकाहरूबाट डोका सबै लिएर एक निम्ठो लगायो भने त पुगिहाल्छ नि माथि।
जेटमा त।
म चाहिँ झार्छ लानु।
हाम्रो केटोले साँच्चै घाँस लाग्यो होइन, अघि भन्नु पर्थ्यो।
अनि भनेन त।
अब त्यो तल होला के माथि फोन गरेर के काम।
1 बजी लगायो भनेको नि त।
नानी चाहिँ त्यो दही पो त्यो पानी पो।
ससले पुग्यो।
सोया सस चाहिँ ठिक हुन्छ हौ। पाउँछ।
हँ?
मैनुइच।
कस्तो मेहनुज?
कच्छप भने जस्तो के सेतो मैनुइच के के पो हौ। क्रिम के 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 खाने।
अहिले त मेथीमा पो चाउमिन पकाएको छ।
मजा लाग्यो।
तल पानी पर्छ है अब एकछिनमा नानी।
अब चाहिँ पानी पर्ला। अब खाजा खाएर नानी घर जान्छ कि? अह
पानी खोज्नु जाउँ ल। उधार
लास्ट त्यहाँ पानी पऱ्यो भने त फेरि झार उखाल्नै झ्याउ हुन्छ।
पानी लिएर आउनु। जित्तेमा बोजूको घरमा गएर थापेर धारामा।
चिन्दैन त होला हौ सायद।
अघि यताबाट आएको भए चिन्थ्यौ।
अस्ति एउटा थोपा थियो नानी म।
घाम लागेको राम्रो हुन्छ।
हिजो धनेका साह्रो पऱ्यो जालमा हामीले किन्नु।
होइन नखाने मान्छेलाई किन चाहियो? होइन एक दुई दिन काकीको लागि पो त।
ल अब चाहिँ हामी फेरि पुनः काममा लाग्दैछौँ है दर्शकबिनहरू।
टोपी खै नानी, टोपी तिम्रो छोरी।
गम्बुटहरू लगाऊ,
म त लाउँदिनँ।
के कहाँको बिचो अहिले नै
पानी पऱ्यो भने त तिर्खा लाग्दैन होला है अब त।
पानी कसले खान्छ र हौ, अब खाँदैन नानी।
चाहिन फेरि रेनकोट ल्याउँछु।
टोपी हो ए के पो जुत्ता होला टोपी हो र लाग्दैछ यस्तो टोपी त किनेर त हुनुपर्ने थियो।
गम्बुट लगाऊ नानी, गम्बुट गम्बुट।
बुन्छ पनि नि मान्छे।
तिम्रो खाजा पनि खाऊ। अब चाहिँ पानी पर्न थाल्दैछ है दर्शकबिनहरू।
चर्के घामको दर्के पानी त अब पो देखा जाएगा हुन्छ त मिलन सर।
चर्की घामको दर्की पानी।
खोइ नि ऊ तौलिएर घाँस
पानीमा भिज्छ न है बुढो भनेको टेर्दैन के मलाई, पछि पछि पछ्याउँछ, अब चाहिँ भेट्छ बाह्रको भाउ
मास्टर दिदीलाई
फेरि पनि खै
यता चाहिँ राम्रो छ।
होइन है।
हेन कि हेन पार्दै।
यार यसले पो मजाले दिने त।
के
डाँसले के छिटो आएर त किरी किरी दिएर त न
हाम्रो बेलुकाको घाँस चाहिँ लाउँदै जानुपर्छ होला हौ मिलन सर।
लगाइदिइहाल्दो दिउँसै।
होइन मैले आधी लाउनु आधी बेलुका हामी आउँदा लाउँछौँ भने
म लगाइहाल्छु गएर के के पिर हो घाँसै लाउनु मलाई त।
घाँस त्यही त म लाउँछु गएर, तपाईँ झिकै लाउनुहुन्छ भनेको कुरा बुझ्नुहुन्न तपाईँ चाहिँ।
है गाठिया नुलामुङले फेरि झारी पठाउँछ है नानी, काम सघाउँदैछ। नुलामुङले पनि खेताला सघायो दर्शक बहिनीहरू। झुसो यस्तो घाम लाग्दा लाग्दै भइगयो नि।
त्यो बाटो हिँड्छ होला नि त मान्छेहरू अब।
अहिले चाहिँ कुरा बुझ्दा हिँड्ने ठाउँमा होस् जस्तो छ, बालुवाले पुरेको
पर पो छ त नि त्यो
मजाले नानी गोड है, उखाली पठाउँदैछ कि।
जमाउँदै खानु है।
भुँडी दुख्दैछ कस्तो। हामी फेरि बानी छैन नि त, त्यसरी कहिले काहीँ खाइन्छ बिर्सिहाल्छ नि।
ए दही खानु जुडेको थिएन रहेछ त, अघि खानुपर्ने थिएछ।
नुलामुङले पनि गोड्यो आज चिराइतो।
कस्तो रहर गरेको अन्त दिनैभरि गोडेरै खाएको।
पछि चटपटे किनिदिने अरे नि त बोजूले, त्यही भएर नि।
घाममा चाहिँ नखट्ने रहेछ मेरो छोरी पनि हक हक भइ हिँड्दैछ हेर्नु त।
अब मधेसमा लगेर छोड्ने बेला भयो,
मेरो छोरी त सक्दैन, मै पनि सक्दिनँ।
हेर्दैछ
गर्मी जान्छ अरे।
घाम लाग्दा यतै कस्तो छ।
टेबल
ल हेर न अब,
मैले झिकाइसकेँ त। म त त्यस्तो छु त मिलन सर, मलाई मनपर्छ।
बाउलाई छ सकिँदा त
ढिला छ।
त्यसो भनिन सरे भन त, के गर्दाखेरि पो हौ, के भइनिसक्यो अब गाउँमा बुढाबुढी के भइ भन्दै थियो।
हाँसेको हेर त। ल दर्शक वृन्दहरू हेर्नुहोस् है, चिराइतो यस्तो दामी गोडेको छ होइन। यो गोडेको भागपट्टि यता, यो गोड्न बाँकी चाहिँ
चल्यो फेरि
यता छेउ त्यहाँ पनि छ बुहारी।
यतातिरै यस्तो छ है।
अस्ति नै थिएको नि त,
रहर लाग्दैछ है यता त।
अस्ति त्यो हानेको हानेको सकिन्छ नि।
कहाँ धेरै गोडिन्छ नि।
अनि आरतीहरूलाई भनिनस् त बा, होइन भोलि भनेर पर्सि अनि
यो राम्रो अनासको आमाको जाने भनेको
ल खै जाने भनेको लु जाउँ।
जाँदा भइहाल्छ नि त। आखिर यता पर्सि हुन्छ पर्सि त हुन्छ।
ल नानी आऊ जाउँ अब त।
ल हिँड छोरी हिँड।
कसले भनेको?
हात त अब यत्तिकै उहाँ गएर धुने हो।
लु जाउँ, त्यो डोकोहरू लगाउनु दही ल्याएको
बिचमा डोकाहरू ल्याएको त
मेरो डोका चाहिँ भिजाउनु ल्याएछु है मैले पनि अब।
मिलाउँछ।
लु डोका उ गर है, पर लिएर आऊ है। लु
ल ल
तिम्रो त उचानी स्ट्यान्ड
स्ट्यान्ड अहिले म बोक्छु,
म घाँस लगाएर आउँछु, तपाईँ हिँड्दै गर्नुभयो।
पुरानो ल्याउनु पर्छ हौ भोलिदेखि त।
बस्तु घाँस लगाउनु पर्यो है।
के गरेछौ त नि?
पुरानोमा झरिजान्छ होइन। यहाँ पनि छ त, सब मसिनो छ क्या,
मसिनोसँग रोपेको रहेछ।
सारेको हो क्या।
अलि यो अगाडि एक रात भए पनि होस् न भनेर नि।
खाजा खाएर मेरो तानिन्छ कि खाजा खाएर हेर्नु त त्यहाँ सिरलको पात देखिएको।
ल अब चाहिँ दर्शकवृन्दहरू हामी घर जाने होइन। यता यो म चाहिँ छु प्लास्टिक ओढेर सबैजना पानी हल्का हल्का पर्दैछ, धुम्म छ कि यस्तै दिन देखिसक्नु भएको छ। मेरो ट्राइपोड पनि के भयो, कताबाट जाने हो हामी? यसै हुँदा झर्ने हो,
यताबाट जाउँ,
रोड झर्नु छिटो होइन
उता उता काटिरहेको छ नि।
हो? ल जाउँ न त त्यसो भने, कता कता जाने हो?
कतादेखि जानु?
खै यतै भन्छ कान्छाले।
यता?
अँ
ए ल ल ल, ढोकाहरू भित्र ल जाउँ न।
म त त्यो रोड झर्ने छिटो होला भनेको त।
परबाट जाऊँ न।
यताबाट नानी अरे, यता अरे, यता अरे हौ नानी, यताबाट पो अरे त।
बाटो बाटो
किन?
डोकाहरू बोकौँ लु, डोकाहरू बोकौँ।
उनी वासे भरि छ भने अलिअलि लानु होला।
गम्बुटो भिजाएर चिप्लेर अहिले।
सजिलो रहेछ गोर्नु नि, निकै पो गोरेको
छिटो हुन्छ।
यो पिरा दिदीले लिएको यो
किन पिराने? ए होस् न अनि
अँ भोलितिर पनि चाहिने होला नि त, होस् न।
छोडिराख्नु नि।
छोडिराख्नु नि त, भोलितिर अनि लिएर आउँछ भने।
ल जाउँ जाउँ जाउँ।
अब भोलिदेखि डेली आउनु परिगयो नि।
ल हिँड नानी, बाजेको पछि अगाडि अगाडि।
दुईजनालाई त निकै पो लाग्छ। आज कति दुई
सबै हाम्रो डोका जति रित्तै।
लु हिँड छोरी, मामु नै पर्खेको अनि मामु मन पर्दैन भन्दैछौ कुनी
उनीहरूले चाहिँ राम्रो रहेछ।
ल घर लाग्यौँ है अब चाहिँ दर्शकबिनहरू
सानो।
हामी।
आरारे तौला आरारे तौला, आजलाई बाई बाई भोलि भेटौँला।
छेउमा भन्दा यो बिचमा चाहिँ राम्रो रहेछ नि।